धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुर छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु।
धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। सोसल मिडियाको केही कुराले धेरै हाँसो पनि उठ्यो, यहाँले चर्चा गरिसक्नुभयो, धेरै विषय वस्तुलाई म नउठाउँ। नेपालमा आएर मैले प्रेम पाएँ, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा हो। हजुरहरूले मलाई कति धेरै माया गर्नुभएको छ। हुनसक्छ जो विधर्मी हुन्छन्, सनातनबाट विमुख हुन्छन्, तिनीहरूले केही टिप्पणीहरू गरेका छन्, तर पनि मलाई माया गर्ने, साथ दिने हजुरहरू समस्त सनातनी और कथावाचक समूह विशेष मलाई प्रेम गर्नुहुन्छ। आनन्द होटलमा मलाई भेट्नको लागि आउनुहुन्छ र जति पनि आमा बाबाहरूले पर्सनल जुन दक्षिणा मलाई प्रदान गर्नुहुन्छ, त्यो सम्पूर्ण दक्षिणा यो सुन्दर कार्यमा श्री पशुपति कोटी होममा म दान गर्न चाहन्छु। पशुपति विकास कोषको लागि म रु 1 लाख रुपियाँ दान गर्न चाहन्छु। नेपाल आएर यदि देवी प्रतिभाले केही कमाइन्छन् भने सबैभन्दा ठुलो कुरा 3 करोड नेपाली जनसङ्ख्याको प्रेम मैले कमाएको छु।
आशीर्वाद पल शाहलाई सधैँ लागिरहेको छ, दिइराख्नु भएको छ। यो आशीर्वाद सधैँ दिइराख्नु होला। अनि हजुरहरूलाई पर्सनल्ली मैले चाहिँ प्रत्येक आमा बुवालाई मैले धन्यवाद दिन पाएको थिइनँ। मेरो सुखको घडीमा, दुःखको घडीमा चाहिँ जहिले पनि तपाईँहरूले साथ दिनुभएको छ। यसको लागि यहीँबाट तपाईँहरूलाई दुई हात जोडेर एकदम नमस्कार, प्रणाम भन्न चाहन्छु। Thank you, धन्यवाद। हजुर, एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा। र अर्को कुरा चाहिँ यो कोटी होम आयोजना गर्नुहुने आयोजक टिमलाई विशेष धन्यवाद, ताकि हामी सम्पूर्ण आमा बुवाहरूसँग यसरी हामी अगाडि देख्न र भेट्न पायौँ। र साथसाथै विशेष धन्यवाद हाम्रो मित्र राष्ट्र, छिमेकी राष्ट्र भारतमा लाई चाहिँ कर्मथलो बनाउने हाम्रो नेपाली चेली कथावाचिका, लोकप्रिय कथावाचिका हाम्रो देवी प्रतिभाजीलाई, ज्यूलाई विशेष विशेष धन्यवाद। तपाईँहरूको यो हजुरले नेपाली र नेपाललाई यति विश्व सामु चिनाउनु भएको छ, यसको लागि मुरी मुरी धन्यवाद। यता अलि हल्ला बढी भयो। ओके, र उहाँ सँगसँगै कथावाचिका देवी प्रतिभाजीले हामीलाई नेपाली र नेपाललाई चिनाउनु भएको छ। सँगसँगै नेपालमा रहनुहुने सम्पूर्ण जति हुनुहुन्छ कथावाचक र कथावाचिकाजीहरू, ज्यूहरू, उहाँहरूलाई पनि विशेष धन्यवाद। जस्तै अब राधिका दासीजी हुनुहुन्छ होइन, अब दिलबन्धु पोखरेलजी हुनुहुन्थ्यो, अनि सबै सम्पूर्ण जति हुनुहुन्छ, सम्पूर्णलाई मुरी मुरी धन्यवाद। मेरो चाहिँ अब यहाँ पहिलेदेखि नै आउनु मन थियो, धेरै विगत लामो वर्षदेखि चाहिँ यहाँ कोटी होम चलिरहेको थियो, यहाँ पशुपतिमा आउनु मन थियो मलाई, तर विशेष समय कारणले गर्दाखेरि चाहिँ आउनु पाएको थिएन। आज तपाईँहरू सम्पूर्णलाई भेट्न पाएँ, अति नै खुसी छु। र सँगसँगै यो कोटी होम सञ्चालन गर्नुहुने हाम्रो आयोजक टिमले चाहिँ र हजुरको यात्रा सफल होस् र हजुरलाई विशेष तपाईँले भन्नुहुन्छ हामी तपाईँहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ सबै भगवान्ले रक्षा गरून् भन्नुहुन्छ, तर मैले चाहिँ पर्सनल्ली पल शाहले र मेरो फ्यामिलीबाट चाहिँ हजुरलाई भगवान्ले रक्षा गरून्, जिन्दगीभर यसरी नै सबैलाई खुसी बनाउँदै हिँड्नुहोला, आफ्नो ज्ञान प्रदान गर्दै हिँड्नुहोला। एकदम निष्पक्ष, एकदम स्वच्छ मनले तपाईँले यसरी भगवान्प्रति आफ्नो जीवन समर्पित गर्नुभएको छ। यो चाहिँ सधैँभरि कन्टिन्युटी सधैँ भइराखोस् भन्न चाहन्छु र पटक पटक हामी यसरी भेट्न पाऊँ र तपाईँहरूलाई फेरि भेट्न पाऊँ भन्ने चाहिँ म एकदमै आफ्नो मनको कुरा राख्न चाहन्छु। र उपस्थित सम्पूर्ण जति हुनुहुन्छ यहाँ रेस्पेक्टेड पर्सनहरू सबैलाई मेरो नमन छ। त्यही भन्नु र कोषजी, हाम्रो कोष खड्काजीको लागि पनि एकदमै ताली दिउँ। उहाँको पहलमा पनि धेरै कामहरू सहज भइरहेछ। मेरो एकदम मिल्ने साथी पनि हुनुहुन्छ उहाँ। हामी विशेष चाहिँ पश्चिमतिर महोत्सवहरूमा जाँदाखेरि मलाई सबै सम्पूर्ण मेरो प्लानिङहरू गर्ने कोषजी नै हुनुहुन्छ।
अब हामी फेरि छिट्टै आउँदैछौँ पश्चिमतिर। सो या धन्यवाद सबैलाई। आमा बुवा, हजुरको यो आशीर्वाद लागिरहोस् मलाई र म पनि हजुरहरूलाई चाहिँ हुन्छ नि अब सधैँभरि नै हजुर छोरा, हजुरको भाइ भएर नै, बाबु भएर नै म बाँच्न चाहन्छु। Thank you र उपस्थित मिडियाकर्मी साथीहरूलाई पनि विशेष धन्यवाद। Yes, thank you.
तर अभिनय त हामीहरूले हेरिरहेका छौँ धेरैवटा मुभीबाट, हामीहरू सबैलाई एकदमै खुस उहाँले गराउनु भएको छ र साथमा सामाजिक कार्यमा पनि अग्रसर हुनुहुन्छ।
जय हिन्द।
धेरै धेरै आशीर्वाद, अझै अगाडि बढ्नुहोस्, खुब तरक्की गर्नुहोस् र सबैलाई खुसी पार्नुहोस्। एक बार जोरदार ताली। आउनुहोस् उहाँको नृत्य कला।
छोड्दिन ज्यान जाला, हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय कोटी हो। सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो, सनातन धर्म हाम्रो, हिन्दू राष्ट्र हाम्रो, मुक्तिनाथे हाम्रो हजुर पशुपति हाम्रो, मुक्तिनाथे हाम्रो हजुर पशुपति। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। सबैले हात माथि गरेर ताली बजाउनु होला। जय कोटी हो। यही देशमा 33 कोटी देवताको बास, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हे हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। हो कि होइन हो?
सुनेर मलाई धेरै आनन्द आयो। हजुरहरूले मलाई कति धेरै माया गर्नुभएको छ। हुनसक्छ जो विधर्मी हुन्छन्, सनातनबाट विमुख हुन्छन्, तिनीहरूले केही टिप्पणीहरू गरेका छन्, तर पनि मलाई माया गर्ने, साथ दिने हजुरहरू समस्त सनातनी और कथावाचक समूह विशेष मलाई प्रेम गर्नुहुन्छ र प्रकाश सुवेदीजीले पनि वक्तव्य राख्नुभयो। यहाँहरू सबैको वाणीलाई म नमन गर्छु, वन्दन गर्छु र भगवानको यस्तो कृपा होस् सधैँभरि। श्री प्रकाश भुजेलजी, बोल्नमा अलिकति गल्ती भयो, प्रकाश भुजेलजीले पनि मिठो वक्तव्य राख्नुभयो, उहाँको लागि पनि धेरै धेरै सम्मान। र सोसल मिडियाको केही कुराले धेरै हाँसो पनि उठ्यो, यहाँले चर्चा गरिसक्नुभयो, धेरै विषय वस्तुलाई म नउठाउँ। नेपालमा आएर मैले प्रेम पाएँ, त्यही नै मेरो लागि एकदमै ठुलो कुरा हो। र म यहाँ आज हजुरहरू सन्मुख भन्न चाहन्छु, हजुरहरू कक्षमा आनन्द होटलमा मलाई भेट्नको लागि आउनुहुन्छ र जति पनि आमा बाबाहरूले पर्सनल जुन दक्षिणा मलाई प्रदान गर्नुहुन्छ त्यो सम्पूर्ण दक्षिणा यो सुन्दर कार्यमा श्री पशुपति कोटी होममा म दान गर्न चाहन्छु। तत्पश्चात भगवान श्री पशुपतिनाथको चरणमा प्रथमबार मैले भागवत कथा र साथमा भगवान शंकरको अति प्रिय श्री राम कथा वाचन गरेको छु। पशुपति विकास कोषको लागि म रु 1 लाख रुपियाँ दान गर्न चाहन्छु। भगवानको आशीर्वाद सधैँ रहिरहोस्, यस्तै गरी सेवा म गर्न पाऊँ। मेरो जीवन त केवल सेवाको लागि नै हो। भागवतको माध्यमबाट हजुरहरू सन्मुख सुन्दर भावहरू पहुँचाउन पुर्याउन सकौँ, यही उद्देश्यको साथमा सबैलाई नमन छ, वन्दन छ। नेपाल आएर यदि देवी प्रतिभाले केही कमाइन्छन् भने सबैभन्दा ठुलो कुरा 3 करोड नेपाली जनसङ्ख्याको प्रेम मैले कमाएको छु। साथमा परम श्रद्धेय विजय कृष्णजी महाराज, साथमा नेपाल कथावाचक समूह नेपालको धरतीमा हाम्रो मातृभूमि देवदेश हिन्दू राष्ट्र नेपालमा आज सत्य सनातन धर्मको प्रचारको लागि दिनरात मेहनत गरेर आफ्नो कथावाचनको माध्यमबाट समस्त जति पनि कथावाचक समूह, विशिष्ट विशिष्ट कथावाचक समूह, हजुरहरू त एकदम विद्वान हुनुहुन्छ, हजुरहरूको अगाडि म के नै बोलौँ र एकदम आफ्नो विद्वत्ताको माध्यमबाट, आफ्नो मिठो वाणीको माध्यमबाट कतिपय बार मैले हजुरहरूको प्रवचनलाई आफ्नो फेसबुकको माध्यमबाट सुन्छु, अत्यन्त ज्ञान मलाई प्राप्त हुन्छ। यहाँले एकदमै प्रेम मलाई दिनुभएको छ, आफ्नै छोरी आफ्नै बहिनीको जसरी। एक बार समस्त कथावाचक समूहलाई व्यासपीठबाट मेरो अभिनन्दन, प्रणाम र जोरदार तालीले सम्मान गर्नुहोस्। आउनुहोस्, आज समय पनि एकदमै कम छ। भगवान शङ्करको विवाह प्रसङ्ग हामीहरू श्रवण पान गर्दै थियौँ। भगवान शङ्करको श्रृङ्गार भगवानका गणहरूले गर्दैछन्। देवी देवताहरू आफ्नो स्वर्गमा भोलेनाथको विवाहमा जाने तयारी गर्दै हुनुहुन्छ। बाबा गोस्वामीजी लेख्दै हुनुहुन्छ, अब शम्भु गणलाई भगवान शङ्कर भन्नुहुन्छ, हजुरहरू नै मेरो श्रृङ्गार गर्नुहोस्। आजसम्म कहिले आफ्नै श्रृङ्गार गरेको छैन, भगवानको श्रृङ्गार कसरी गर्ने त भन्दा सर्वप्रथम भगवान शङ्करका गणहरूले साँपलाई लिएर आए। साँपद्वारा भोले बाबाको श्रृङ्गार हुँदैछ। शिव ही शम्भु गण गर्नको लागि आए। अब गणहरू भन्दछन् नन्दी, भृङ्गी, शृङ्गी आदि। बाबाको श्रृङ्गार जीवनमा पहिलो बार दुल्हाको श्रृङ्गार कसरी गर्ने? अब अहिले भर्खरै भगवानले तेस्रो नयन खोल्नु भएको थियो, क्रोधमा जटा बिखरेको थियो। पहिला त जटालाई समेटियो र त्यही जटाले नै मुकुटको आकार बनायो। शादीमा मोर धारण गरिन्छ विवाहमा। मोर कहाँबाट लाउने त भन्दा साना साना सर्पहरूलाई ल्याइयो र त्यसैको मोर बनाइयो। दुल्हाको चेहरामा यसो लट्किएको हुन्छ नि झुन्डिएको मोर, भगवान भोलेनाथको पनि मोर धारण गरियो। भगवानको कानमा साँपको नै कुण्डल बनाइयो र कुण्डलको तल जुन लटकन हुन्छ त्यसलाई बिच्छुको बनाइयो। तत्पश्चात भगवानको यति दिव्य श्रृङ्गारमा सुन्दर भनेको शशि ललाट सुन्दर शिर गङ्गा, भगवानको शिरमा चन्द्रमा र गङ्गाजी शोभित हुनुभएको छ। तीन नयन गरलकण्ठ नीलकण्ठ महादेव, आफ्नो गलामा भगवानले विष धारण गर्नुभएको छ र भगवानको हातमा त्रिशूल र डमरू राखियो। भगवानको श्रृङ्गार पूर्ण भयो। तत्पश्चात जब भोलेनाथ उठ्नुभयो, शङ्कर भगवानका गण भन्दछन्, बाबा एउटा कुरा त छुट्यो। अब के छुट्यो? भगवानका गण भन्दछन्, प्रभु भगवान हजुर विवाहको लागि जाँदै हुनुहुन्छ, केही न केही वस्त्र धारण गरेर जानुपर्छ। भगवान शङ्करले भन्नुभयो, अब कहाँबाट वस्त्र माग्ने? गण भन्दछन्, हजुर जुन आसनमा बस्नुभएको छ त्यसैलाई लपेटेर जाने, मृग चर्ममा। भगवानले जब उठ्नुभयो, गणले भगवानको कम्मरमा मृग चर्म लपेट दिए र सर्पबाट बाँधियो। अब जब देवताहरूले यस्तो दुल्हालाई देखे सबैजना दङ्ग परेछन्। प्यार से बोलो,
राधे राधे।
थोड़ा जोर से बोलो ना।
राधे राधे।
भगवान शङ्करको विवाह प्रसङ्ग अत्यन्त मधुर छ, तर समयको व्यस्तताको कारणले विस्तारपूर्वक व्याख्या गर्नलाई समय पनि अलिक कम भएको हुनाले हामी संक्षिप्तमा विवाह प्रसङ्ग श्रवण पान गर्नेछौँ। देवताहरू भगवानको सुन्दर श्रृङ्गारलाई देखेर डराएछन्। तत्पश्चात भगवान शङ्करले भन्नुभयो, अब हामी आफ्नै बराती लिएर जाने। बराती आफ्नै भनिन्छ नि, आफ्नै टिमसँग धेरै मजा आउँछ कुनै पनि यात्रामा। समस्त देवी देवतालाई भगवान श्री हरि भन्नुहुन्छ, दुल्हाको अनुरूप बरात छैन, त्यही भएर बरातीहरूलाई पहिल्यै पठाइदिउँ। अब भगवानका गणले आफ्नो टिमलाई बोलाउनुहुन्छ। एक बार हर हर महादेव भनेर सबैलाई बोलाउनु भयो। हर हर महादेव। अब भगवानका गणले बोलाउने बित्तिकै चारै दिशाबाट आवाज आयो। अच्छा, भगवानको आफ्नो टिमलाई हजुर चिन्नुहुन्छ? भगवानको टिम भूत, प्रेत, पिशाच, पिशाचिनी, डाकी, डाकिनी, डायन सबैलाई बोलाइयो। केवल एक ठाउँबाट मात्र नभएर देश विदेशबाट भगवानको विवाहमा सामेल हुन आए। शिव अनुशासन सुनि सब आए, जय शिव शम्भो जय भोला। आउने बित्तिकै भगवानका गण आए। कसैको मुखै मुख छ, कसैको एउटा पनि मुख छैन, कसैको धेरैवटा टाउको, कसैको एउटा पनि टाउको छैन, कसैको पेटबाट हात निक्लेको छ, कसैको हातै हात, कसैको हातै छैन। आफ्नो आफ्नो भाषामा सबैजना बोलिरहेका छन्। भगवानको विवाहमा अत्यन्त प्रसन्न भएका छन्। तर बीचमा एउटा शब्द मात्र बुझिन्छ, बम भोला बम बम आवाज मात्र आएको छ। चारैतिरबाट आवाज आएको छ, बम भोला बम बम भोला बम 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 आवाज आइरहेको छ। भगवान शङ्करले आफ्नो समाजलाई देखेर बिहसे, भगवान मुस्कुराउनु भयो, हाँस्नुभयो। गोस्वामीजी भन्दै हुनुहुन्छ, कसैको मुख छैन, कसैको धेरैवटा मुख छ, कसैको सुँवर जस्तो आवाज, कसैको कुत्ता जस्तो आवाज, सुँवरको जस्तो मुख छ र धेरैवटा मुखबाट विशाल आवाज निकाल्दैछन्, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। कुनै एकदमै गोरो, कुनै एकदमै कालो, कुनै नेपालबाट आएको भूत, कुनै भारतबाट आएको भूत, कुनै अमेरिकाबाट आएको भूत। अब त भूतहरू नाच्न थाले। कसरी नाचे?
ताली दुई हात माथि उचाली उचाली सम्मानको माग गर्दछु। साँच्चै साँच्चै तपाईँको यो महानता त्यो हृदय यति विराट रहेछ। श्रद्धेय माताजीलाई साक्षी राखेर यो महान कार्यलाई अगाडि बढाउनका निम्ति ठुलो प्रेरणा जगाउनु भएको छ। माताजी अग्रभागमा आइदिनु होला, विशेष सम्मान छ। र आमालाई, आमा सीता मल्ल शाह यस्तो पुत्र रत्न जन्माउनु जहाँ असहाय बालबालिकाको लागि म अभिभावक बन्छु भनेर 1,01,000 प्रदान गर्ने पल शाहको लागि हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान। साँच्चै साँच्चै।